नेपाल चिकित्सक संघले आज पनि देशभरका अस्पतालहरूमा आकस्मिक बाहेकका सबै सेवा बन्द गरेको छ। वीरगञ्ज स्थित नारायणी अस्पतालमा कार्यरत चिकित्सक तथा स्वास्थ्यकर्मीमाथि भएको साङ्घातिक आक्रमण र अस्पतालमा गरिएको तोडफोडका विषयहरूलाई कानुनी कारबाही गर्न सरकारले उदासीनता देखाएको भन्दै संघले देशभरका स्वास्थ्य सेवा ठप्प पारेको हो। मंगलबार संघको केन्द्रीय कार्यालयमा बसेको आकस्मिक बैठकले आज पनि देशभरका अस्पताल, मेडिकल कलेज तथा स्वास्थ्य संस्थाहरूमा आकस्मिक बाहेकका सबै सेवा बन्द गर्ने निर्णय गरेको थियो। घटना भएको 4 दिन बितिसक्दा समेत दोषीलाई पक्राउ गरी कारबाही गर्नुको साटो उल्टै न्याय माग्न गएका चिकित्सकहरूमाथि पर्साका प्रमुख जिल्ला अधिकारी र प्रहरी प्रमुखले दुर्व्यवहार गरेको भन्दै संघले यसलाई अत्यन्तै लज्जास्पद ठहर गरेको छ। आन्दोलन अन्तर्गत आज देशका विभिन्न स्थानमा चिकित्सकहरूले विरोध जनाउने र सम्बन्धित जिल्ला प्रशासन कार्यालयमा ज्ञापन पत्र बुझाउने कार्यक्रम छ। चिकित्सकहरूको आन्दोलनका कारण अस्पतालका सेवा बन्द भए पनि उपचारका लागि पुगेका बिरामीहरू समस्यामा परेका छन्।